भाइ, ओ भाइ,
दाइ।
के हो सुतिरहेको छौ त भाइ? फोन सोन उठाउँदैन त, नबोके हुन्छ नि भाँडो त, उठाउने भए मात्रै बोक्ने हो।
निद्रा लागिरहेको छ दाइ, एकछिन आउनु न है।
के अरे, के अरे नआउनु
एकछिन आउनु, म एकछिन सुतिरहेको छु कि दाइ।
भाइ, म आइसकेँ फेरि तिमीलाई फेरि भेट्न आउने। के कामले आएको छु थाहा छ? को चिन्यो होला नि यहाँ, हेर त अनुहार।
ए दाइ, बस्नु बस्नु, के छ दाइ खबर?
ए बसिरहेको छु भाइ, बसिरहेको छु, बसिरहेको छु।
कति के कामले आउनुभयो दाइलाई भन्नु न।
के कामले आएको छु रे?
चिया बनाउँ, चिया खाएर गफ गरौँ त। चिया।
चिया खाने होइन भाइ, अब यहाँ अर्कै खानुपर्ने बेला भइसक्यो तिमीले।
के भयो दाजु, के भयो भन्नु न।
पर्दैन पर्दैन, चिया बनाउनु पर्दैन बाबु। सुन, तिमीलाई मैले केही दिएको हेक्का छ?
के दिनुभयो दाइ तपाईँले? हेक्कै हुने कुरा त के दिनुभएको छ?
ए बिर्स्यौ? केही अगाडि एक दुई महिना अगाडि केही दिएको याद छैन?
के दिनुभयो दाइ त्यस्तो तपाईँ मलाई?
औषधि छुट्यो क्या बाबुको? दिमागको औषधि खानु पर्ने भए खाऊ है। तिमीलाई
त्यस्तो त होइन दाइ, के दिनुभएको थियो र? केही सामान लानु भएको छ र? केही सामान मैले लिएर आएको छु तपाईँकोबाट? केही छ जस्तो त लाग्दैन। अस्ति नै एउटा झोला लिएर आएर फिर्ता गरिहालेँ।
बाहना धेरै नगर भाइ, बाहना धेरै नगर।
होइन भन्नु न, के गरेँ मैले?
तिमीलाई मैले पैसा दिए थाहा छैन?
ए पैसा भन्नु न, पैसा दिनु थियो
नाटक गर्ने तिमी, नाटक गर्ने भाइ, धेरै नाटक गर्छौ भने थाहा छ नि फेरि।
होइन होइन दाइ, साँच्चै कति
तिमीले मलाई म एक हप्तामा ल्याइदिन्छु भनेर
कति दिन भएको थियो दाइ हजुर मलाई?
20,000 पैसा मैले हो थाहा भयो।
ए अँ हो दाइ, हो, त्यो चिया खाँदै दिएको हो सम्झेँ।
अहिले दिमागमा आयो?
होइन
दिमागमा समस्या छ कि क्या तिम्रो? यहाँ पैसा दिनु पर्दैन, फोन नउठाउने, भाग्ने, फटा फटाको नाइके नाइके हेर नाइके, लाज छैन अनुहार, ऐना हेर्ने गरी छैन।
त्यस्तो त्यस्तो होइन दाइ, मसँग अहिले पैसा नभएर हो। पैसा फटाएर नभन्नु नि दाइ। दाइ त्यस्तो पनि त्यस्तो नभन्नु, नबोली फेरि मान्छेहरू सुन्नु भयो, सानसोले भन्नु नि दाइ यार।
ए सुन्छ, डर रहेछ होइन बाबु?
सुन्नु न
डर नै छ है तिमीलाई, डर छ, खुब डर छ भाइ। मलाई पैसा चाहियो, पैसा निकाल, पैसा निकाल, पैसा लिन आएको। तिमीसँग 1200 अर्कोचोटिबाट तिमीले पैसा पाउँदैनौ क्या भाइ?
दाइ, सुन्नु न, होइन
तिमीले मबाट मात्रै होइन अरू कसैले पनि पाउँदैन। यस्ता यस्ता व्यवहार गर्ने मान्छेले पैसा पाउँछ? विश्वास भने के हुन्छ
कति दिन नआए, धेरै दिन आएको छैन दाइ। म पैसा जुगाड गर्दैछु, एकजनासँग मागेको छु, उसले दिन्छु भनेर भनेको छ।
भाइ? कति महिना कुर्ने? 3 महिना कुर्दाखेरि नि अझ अझ आइपुगेको छैन। तिमीले एक हप्ता भनेर दिएको, एक समस्या पऱ्यो भनेर चाहिँ त्यस्ता नाटक नाटक भाइ, त्यस्तो धेरै नाटक नगर।
यस्तो त्यो त बुझेँ मैले, त्यो त बुझेँ। यस्तो नि त सुन्नु न,
तिमीले फेरि तिम्रो एउटा कुरा मलाई, तिमी अलि यता यता आऊ त, यता आऊ त भाइ, एउटा कुरा म भन्छु, सुन सुन।
तपाईँले दिएको पैसा मैले अर्को ठाउँमा खर्च भयो।
तिमीलाई मेरो आँखा हेरेर कुरा गर्न सक्छौ सक्दैनौ? तिमीलाई लाज छैन?
सक्छु सक्छु दाइ, सक्छु।
जब तिमी अन्याय अर्काको गल्ती गर्छौ नि, तिमीले मेरो आँखा हेर्न सक्दैनौ भाइ। तिम्रो गल्ती त्यहाँबाट देखिएको छ। तिमीले मागेको कुरो समयमा दियौ भने पो आँखा हेरेर आँखा हेरेर आँखा जुदाएर कुरा गर्न सक्छौ। समस्या यहाँनिर भइरहेको क्या भाइ। तिमीलाई मात्र म अरूलाई त सापट दिन्छु, पैसै दिँदैन। मानौँ मलाई नि, मैले मागेको छु, मैले पनि टाइममा दिएपछि त मलाई विश्वास गर्छ त। मैले अर्कासँग मागेर उसलाई समस्या परेको रहेछ, यसरी पैसा चाहिँ दिनुपर्ने होला भनेर दिएको, अहिले उल्टो पैसै फिर्ता गर्दैन भाइ।
होइन के दाइ, समस्या पर्या भएर हो।
के समस्या भाइ तिम्रो समस्या?
तपाईँ यसो सुन्नु सुन्नु न, यस्तो तपाईँकोसँग लिएको पैसा मैले अर्कोलाई एउटा दिनु पनि थियो र तपाईँसँग मागेर लिएको हो
मैले त्यही त, मसँग माग्यो अर्कोलाई दियौ, त्यही पैसा फेरि अर्कोसँग माग्यो फेरि अर्कोलाई दियौ। तिम्रो रोटेसन थाहा छ, मेरो पैसा नम्बरै थाहा थियो, मैले दिएको पैसा भाइ तिमीलाई।
दाइ। त्यस
मैले 20,000 दिएको नम्बर पैसा याद गरेको, मेरो त्यो चिने मान्छेलाई दिएछौ, मागेर छौ, उसले माग्यो अनि मसँग माग्यो, अनि फेरि अनि त्यो पैसा फेरि उसलाई दियो, उसँग राम्रो भयो, अनि राम्रो भएपछि उसले फेरि माग्यो, त्यो पैसा फेरि अर्कोलाई लगेर माग्यो। तिमीले घुमाइरहने भाइ यसरी जाँतो जसरी।
होइन दाइ, त्यस्तो दाइ, त्यस्तो होइन, त्यस्तो नसोच्नु दाइ, त्यस्तो होइन।
तिम्रो नाम त जाँते हो कि क्या हो कि घट्ट हो तिमी?
मसँग अहिले
जाँतो हो कि घट्ट हो? भन भाइ। हाँ हानी कुरा हो
होइन दाइ यार, तपाईँ त्यस्तो नहुनु।
कस्तो त्यस्तो नभने भाइ। मलाई एउटा कुरो तिम्रो गल्ती, धेरै गल्ती भइरहेको छ है। पैसा कहिले दिने? पैसा कहिले दिने भन भाइ।
पैसा ठ्याक्कै 10 दिन दिन्छु तपाईँलाई।
तिम्रो तरिका यो
आज कति दिन? आज 2 गते भयो, म तपाईँलाई 12 गते दिन्छु दाइ।
भाइ, तिमीले जिन्दगीमा मबाट चाहिँ होइन पैसा कुरा मात्र होइन, तिमीले सम्बन्ध धेरै गुमाउँदैछौ भाइ।
ल हेर्नु है, तपाईँलाई म होइन दाइ, त्यस्तो हुनु न हजुर, त्यस्तो हुनु मेरो हजुर।
साथीभाइ यसरी गुम्छन् तिम्रा, तिम्रो साथी मान्छे कोही छैन भने मैले त्यही दाइ मलाई आपत पऱ्यो कसैले बुझेन भने बुझ्ने रहन्छौ त, गुण लाउनु हुने खालको मान्छे रहन्छ फटा नाइके, त्यहीँबाट गाला हान्नु पर्ने मैले त।
त्यही त हो दाइ, आफन्त हजुरको आफन्त सोचेर, आफन्त भनेर त मागेँ दाइ, त्यस्तो नभन्नु नि दाइ, त्यस्तो होइन।
दाइ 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 भनेर त्यसरी हेर्छ। गुण लाउनुलाई बैगुण लगाएपछि तिमीले भगवान् त राखेको रहेछ माथि त, भगवान् त देखाएर छौ त भगवान्को अगाडि यस्तो
समस्या परेर दाइ, समस्या परेर मागेँ हो मैले हजुरकोमा, हजुरको समस्या परेर मागेँ हो। त्यो एकजनाले मान्छेले अलिकति लामै समयदेखि मलाई अलिक किसिमको त्यस्तै अलिक नराम्रो नराम्रो शब्द बोलेर किसी गरेँ क्या, त्यही भएर मैले दाइ त्यो होइन नि
सब बाहना भाइ तिम्रो, त्यो बाहना मलाई राम्रो थाहा छ। बाहना बनाउनु छोड भाइ, मेरो आँखा हेरेर कुरा गर्न सकेदैन नि जब तिमी बाहना सुरु भयो कि।
समस्या कसको हुँदैन? समस्या कसको पनि छैन। समस्या भयो त यस्तो समस्या छ, फोन उठाएर भन्न सक्दैन। जब फटाहरूको चाहिँ कुरा गर्ने शैली नै यही हो नि, हात चिलाउने, टाउको चिलाउने, त्यसले यसलाई उसले उसलाई हो। मैले सकिनँ भन्छ भाइ इमान्दार मान्छे। मैले पनि कुनै दिन मलाई समस्या परिरहेको
होइन नसकिने त होइन दाइ, नसकिने म तपाईँको ब्याजमा हिसाब गरेर बसिरहेको छु।
त्यस्ता ब्याज भाइ साउ त दिन सक्दैन, के ब्याज कुरा गर्छौ?
सुन्नु न, त्यस्तो होइन दाइ, म तपाईँको ब्याजमा हिसाब गरेर बसिरहेको छु।
दिन्छ नाप्यो,
म आज ठ्याक्कै ल हेर्नु है, आज 2 गते भयो, म तपाईँ 10 गतेभित्र पैसा दिन्छु।
दिन्छ दिन्छ भाइ, दिन्छ दिन्छ। तिमीले दिने दिएरै अचम्मै भइसक्यो भाइ।
होइन यस्तो मेरो पैसा नउठ्या भएर क्या दाइ।
मलाई ब्याज चाहिँदैन, तिमीलाई मेरो सहयोग भयो होइन, मेरो पनि अलिकति त्यति पैसा म छोडिदिन्थेँ, म पनि दुःख गर्दैछु। तिमीलाई मैले आपत परेको बेला बेचारा भनेर मैले सहयोग गरेँ, सहयोग गरे मान्छेलाई लात हान्छ भाइ। तिमी जसको भर्याङ चढ्छौ भर्याङै दाउरा सल्काएको, जुन भर्याङ चढ्नलाई
होइन दाइ, त्यस्तो गरे होइन नि दाइ। म तपाईँसँग पछि पछि पनि कारोबार गरौँ भने दाइ म तपाईँलाई कहाँ त्यस्तो भन्छु होला दाइ, तपाईँ आफ्नै मान्छे म त्यसो गर्छु होला र?
भाइ तिमीलाई म एउटा कुरो भनौँ, तिमी भर्याङ चढ्नलाई माथि चढ्छौ नि, जुन भर्याङ जहाँ जानलाई भर्याङ चढ्छौ नि, त्यही भर्याङ चाहिँ दाउरा सक्यो भने त्यो के दाउरा सक्यो भने त्यो भर्याङको दाउरा बनाएर अनि माथि जान सक्छौ?
भन्नु
त्यो भर्याङको त माया गर्नु पर्थ्यो भाइ तिमीले।
होइन त्यो गर्छु दाइ, त्यो गर्छु पनि, म हजुरलाई पनि माया गर्छु दाइ।
हो तिमीले जानेनौ कि जोगाउन, तिम्रो तरिका
म हजुरको पैसा पनि कदर गरेको छु, हजुरले दिएको गुण पनि मैले बिर्सेको छैन, बिर्सेको छैन दाइ, बिर्सेको छैन।
बिर्स्यो तिमी, बिर्स्यो भाइ दिँदैन भने मैले त्यस्तो मलाई आपत पऱ्यो कि अहिले मलाई आपत पैसा निकाल्नु त ल आधी भने देऊ नि त, 10,000 देऊ त। तिमीलाई त एकदमै
दिन सक्ने अवस्था छैन क्या दाइ मेरो, मैले पैसा नउठ्या भएर क्या दाइ। पैसा उठायो त म तपाईँलाई 10,000 होइन 30,000 दिन्थेँ।
तिमीबाट भाइ मैले आश चाहिँ दिएँ म होइन, अर्कोचोटिबाट यो ढाँट्ने काम गऱ्यो भने नि भाइ तिम्रो नाममा म पुरै फेसबुकमा तिम्रो यो फटाएको राजा भनेर म लेखिदिन्छु।
तपाईँले त्यसो गरेर केही पाउनुहुन्छ दाइ?
किन पाउँदैन भाइ? तिमीले पैसा दिनु नसक्ने, म पाउनु लाज छैन, पैसा दिउ नि टाइममा,
तपाईँले ल मेरो फेसबुकमा हाल्नु होला, युट्युबमा हाल्नु होला, अन्त कतै हाल्नु होला।
मलाई हालिदिन्छु भाइ। यस्तो पैसा नदिने फटाहरूको त बिक्री धेरै हुन थाल्यो, यसले उसलाई नदिने, उसले उसलाई नदिने, घुमाउने, अनि मान्छे इमान्दार मान्छे
अनि तपाईँले त्यति हालेर चाहिँ मसँग पैसा भन्नु न, तपाईँले त्यो हाल्ने बित्तिकै मसँग पैसा रिङ होला।
बरु म माया मार्छु भाइ। तिम्रो जिन्दगीमा तिमीलाई कसैले विश्वास गर्दैन, याद गरेर इमान्दार हुनु पऱ्यो नि त भाइ। तिमी इमान्दार भयो भने पो अर्काले पछि दिन्छ त भने तिमीलाई।
त्यसो होइन नि दाइ,
तिमी इमान्दार हुन सकेनौ भने अर्काले विश्वास गर्छ? मैले तिमीलाई राम्रो भने म ठिक छ 1 महिना कुर्दिएँ, 2 महिना 3 महिनामा त भाइ माग्दैन।
सुन्नु न दाइ, मैले तपाईँसँग धेरैचोटि कारोबार गरेको छु, यो एकचोटि मात्र होइन नि त। पहिले पहिले त सधैँ टाइममा दिएर, यो पालि अलिकति अप्ठ्यारो परेको भएर क्या दाइ, त्यसो समस्या बुझ्दिनँ तपाईँले, समस्या परेको छ क्या दाइ।
ल मैले अहिले बुझिदिएको छु, 10 दिनमा होइन त, 10 दिन भाइ।
10 दिन ठ्याक्कै होइन, 10 दिन पनि दाइ, 10 गते दिन्छु, आज 2 गते भयो, 10 दिन भनेपछि 8 दिनमा दिन्छु अब तपाईँलाई
ल मैले भाइ म त्यस्तो रेकर्ड कागज सागज गर्दिनँ कि तिमी एउटा मनमा हरी छ, मनमा ऊ छ भने तिमीले टाइममा पैसा दिन पर्यो। त्यति हो। म 10 गते भने होइन त, आज 2 गते 10 गते पैसा दिन्छु होइन त।
10 गते दिन्छु।
ल म 10 गते आउनेछु। नमस्ते, म सन्देश लामिछाने।
म सुभाष अधिकारी।
यस्तो यस्तो परिस्थिति कहिलेकाहीँ हुनसक्छ, यस्तो परिस्थिति चाहिँ यस्तो सापट दिएको पैसा कसैले दिँदैन भने त्यो एकदमै ऊ हुन्छ। यो जस्तो हाम्रो नाटक थियो होइन, भान्जाको प्रस्तुतिलाई thank you भन्न चाहन्छु। हाम्रो
खासै गतिलो चाहिँ भएन, कुरा त्यस्तै थियो।
होइन यस्तो यस्तै हुनसक्छ हाम्रो चाहिँ
खासमा अर्कै सन्दर्भमा लान खोजेको, अहिले फटा मान्छेको यसले पैसा नदिने यताउति गर्न खोजेको, अब आफ्नो व्यवहारै त्यस्तो फटा हुने, व्यवहारै मिल्दै मिल्दैन कि अब फटा छैन नि भन्नु।
इमान्दार मान्छेलाई फटा गर्न अलिक गाह्रो पर्छ होइन, अभिनयमा जम्मै कुरा गर्नु पनि जायज हुन्छ। ठिक छ, यस्तो यस्तो परिस्थितिमा तपाईँलाई कसैले गुण लाउँछन् भने तपाईँले बैगुनी नबन्नु होला। तपाईँलाई साथ दिने मान्छे त्यो बेला काम लाग्छ जुन बेला तपाईँलाई आपत परेको हुन्छ। तपाईँले यस्ता कुराहरू चिडाउँदै जानुभयो भने तपाईँलाई ठुलो समस्या परेको बेला साथीहरू नपाउन सक्नुहुन्छ। जनहितको लागि, जानकारीको लागि, किनभने तपाईँले आफ्नो साथीभाइ सम्बन्ध भनेको चाहिँ हेल्दी सम्बन्ध राख्नुपर्छ, एकदमै स्वस्थकर सम्बन्ध राख्नुभयो भने तपाईँलाई आपतको बेला तपाईँलाई साथ दिने त्यही साथीभाइ हुन्छन्। त्यस कारणले गर्दा साथीभाइहरूलाई नचिडाउनु होला, नघुमाउनु होला। पैसै मात्र ठुलो कुरो होइन, सबभन्दा ठुलो सम्बन्ध ठुलो कुरा हुन्छ।
सम्बन्ध ठुलो कुरो हो।
त्यस कारणले गर्दा
एकचोटि पैसा कारोबार गर्दा पछि पनि सम्बन्ध त्यही मान्छेसँग कारोबार गरिरहन सजिलो हुन्छ।
मान्छेलाई जजमेन्ट
एकचोटि तिर्यो भने ऊ मान्छेले पनि सजिलो विश्वास गरेर दिन सजिलो दिन सक्छ। त्यस कारणले जसो कारोबार गर्नुभएको छ राम्रो कारोबार गर्नु होला। हामीले अरू कसैलाई त्यस्तो नराम्रो कारोबार गर्ने मान्छेलाई त्यस्तो बनाउनलाई होच्याउन दबाउन खोजेको होइन।
होच्याउन, दबाउन, थर्काउन खोजेको होइन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ स्वस्थकर सम्बन्ध बढाउँ भन्ने अभियानको लागि यस्ता घटनाहरू नघटुन्, माग्दाखेरि अमिलो निलो निलो अँध्यारो अनुहार लाउनु नपरोस् भन्ने हेतुले गर्दाखेरि यो कुरालाई चाहिँ हामीले प्राथमिकता दिन खोजेको। हाम्रो प्रस्तुति कस्तो लाग्यो तपाईँहरूले जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला, फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला र भान्जा र मामाको अभिनयलाई चाहिँ निरन्तर रूपमा हेर्नलाई यस्तै यस्ता हाम्रो one take one shot story आउँदैछ।
कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला।
त्यसको लागि हामीले व्यापक रूपमा जनचेतनाको लागि पस्किँदैछौँ। हामी कति सफल भयौँ, सफल भएनौँ, त्यसको लागि तपाईँहरूलाई यसको जजमेन्ट गर्ने हामीले ठाउँ छोडिदिएका छौँ। क्यामेरा पर्सन सुमन तिमिल सिन्हालाई thank you भन्न चाहन्छु भाइलाई, र सबै हेर्नेहरू सबैलाई नमस्ते भन्दै हामी बिदा हुन चाहन्छौँ।
नमस्ते।
नमस्ते।